नमस्ते, गुड इभिनिङ सबैजनालाई। आज चाहिँ म सन्डे है, भोलिदेखि चाहिँ गान्तोक सोकेग्याङमा म चाहिँ भेरिकोस भेन्सको ट्रिटमेन्टको लागि आएको छु। अनि म चाहिँ जिन्दगीमा फर्स्ट टाइम होइन टु विलर्स कुदाएर गान्तोक आएको, यो चाहिँ मेरो फर्स्ट अनुभव हो। अनि र साँझको 7 पनि बज्न लागिसकेको छ। यहाँ चाहिँ म चाहिँ डिस्ट्रिक्ट कोर्टमा यसरी साइड गरेर राखिसकेको छु होइन। यो मेरो फर्स्ट अनुभव हो। कतिवटा धेरै परिवर्तनहरू भइसकेको छ है। म पहिला आउँदाखेरि गान्तोकमा अर्कै थियो, कतिवटा कुराहरू होइन, अनि धेरै चेन्ज भइसकेको छ। मेरो चाहिँ कान्छी बुहारीको चाहिँ यतै छ नि त ड्युटी, त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई भनेर नै, उसलाई भनेको यहाँ राख्नु पाउँछ भन्दा पाउँछ अरे है। अनि दियो होला मेरो कान्छी बुहारीको चाहिँ। पहिला म गान्तोकमा बिए गर्दै गर्दाखेरि, बिएको इक्जाम दिँदै गर्दाखेरि यो ठाउँमा मेरो के अरे मेरो एकजना आन्टी फुपू हुनुहुन्छ है, फुपूको साथी। यो ठाउँमा हामी मोमोहरू बेच्नु आउँथ्यो आन्टीसँग। अहिले यस्तो भएछ, उहाँ पनि पुलिस भइसक्नु भएको छ है। धनमाया आन्टी भन्थे अनि जोन अङ्कल भन्थे। अन्त सानो नानी पनि खेलाएको थियो, ठुलो भइसक्यो होला अब चाहिँ होइन। अब चाहिँ म चाहिँ यहाँबाट लाग्दैछु है कान्छी बुहारीको उयोतिर भनौँ न, रुमतिर। भोलिदेखि चाहिँ म सोकेग्याङमा भेरिकोस भेन्सको लागि चाहिँ जसको चाहिँ नसा चाहिँ डल्लो परेको हुन्छ नि, त्यसको चाहिँ ट्रिटमेन्ट गर्नु आएको छु है। तपाईँहरूको पनि त्यस्तो भएको छ भने कमेन्ट गर्नु होला, के के गर्नुपर्ने रहेछ, कस्तो दुखाइ हुन्छ भन्ने कुरा है। नसा डल्लो परेको हुन्छ नि, त्यो चाहिँ हामीले उयो गर्नु सकिने रहेछ है। के भन्दाखेरि चाहिँ हामीले यहाँ सोकेग्याङमा चाहिँ अपरेसन गरेर ठिक गर्नु सकिने रहेछ। अहिले एकछिनबाट भेटौँ है बुहारीको त्यहाँ पुगेर। यता चाहिँ डिस्ट्रिक्ट कोर्ट, अनि कतिवटा चेन्ज भइसकेको छ यहाँ पनि हेर्नु न। पहिला म यहाँ माथि बसेर इक्जाम दिएको थिएँ, अनि अब चाहिँ म रुमतिर जाँदैछु है, कान्छी बुहारीको रुमतिर है। यहाँ त पहिला यस्तो, पहिला म आउँदाखेरि यस्तो पार्किङहरू गरेको थिएन, अलिक धेरै भइसकेको छ न। ए होइन, धेरै भएको होइन, निकै भएछ गान्तोक नआएको पनि। पार्किङ त गर्थेँ यो एरियामा, तर पहिला म बिएको इक्जाम दिँदै गर्दाखेरि चाहिँ यो ठाउँहरूमा चाहिँ के पनि थिएन क्या। ऊ यहाँ परकोलाई चाहिँ थुकचुक ग्राउन्ड के भन्थ्यो, थुकचुक ग्राउन्ड भनेर भन्थ्यो, त्यो ठुलो ग्राउन्ड मात्रै थियो। त्यो चाहिँ एकजना बुढो मान्छेले, बाजेले पुरा ब्याएछ गान्तोकमा गाडीले, सानसानो बच्चाहरू भन्थ्यो अरे, त्यस्तै भएछ नि, बच्चाहरू पुरा भ्याइसकेछ। ए ल हेर्नु न, यो जग्गामा चाहिँ के हो, थुकचुक ग्राउन्ड भनेर भन्थ्यो, तर थाहा छैन के हो, न मान्छेको नाम हो के हो होइन। त्यस्तै धेरै पार्किङ गर्ने एरिया भइसकेको रहेछ। मजा लाग्दैछ है कान्छीको रुमतिर, तलै पुगेर भेटौँ है। टासीडिङ, लेकसेप, जोरथाङ, रम्फू, माझीटार हुँदा हुँदै म आएको नि त है। तर यति साह्रो गरम रहेछ क्या त्यहाँनिर चाहिँ, जोरथाङदेखि यता लागेपछि चाहिँ। तर यहाँ आउँदा चाहिँ गान्तोक, अहिले म डिस्ट्रिक्ट कोर्टदेखि यहाँ जाँदैछु रुमतिर, यहाँ चाहिँ एसीमा बसे जस्तो फिल भइरहेछ। वाह क्या मस्त। ब्याकग्राउन्ड म्युजिक टक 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 गरेर यहाँ पनि किराको आउँदो रहेछ। यस्तो राति हुन आँट्यो है म चाहिँ कान्छी गाउँ पुग्ने बेलामा चाहिँ। बहुत शीतल गान्तोक, रम्फू, जोरथाङ भएर आएको नि त, लेकसेप भएर, तर गरम है उहाँ चाहिँ, यहाँ चाहिँ शीतल मस्त छ। हेलो जी, सासु बुहारी बोल्दै रहेछ।
मम्मीसँग बोल्दैछु, जय मसीह।
जय मसीह।
राख्नुभयो स्कुटी?
राखेँ।
ए।
म चाहिँ आइपुगेँ।